त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको घुस प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचल्ने गरी अख्तियारले फाइल बन्द गरेको छ। विमानस्थल अध्यागमनको घुस प्रकरणमा नाम मुछिएका लेखक र दुवाडी लगायतमाथि मुद्दा अब नचल्ने भएको हो। उनीहरूमाथि अनुसन्धान भइरहेको भनी विशेष अदालतमा जानकारी पठाएको अख्तियारले केही पनि प्रमाण नभेटिएको भन्दै मुद्दा नचल्ने गरी फाइल बन्द गरेको हो। 2082 जेठ 7मा अध्यागमनका सहसचिव तीर्थराज भट्टराई पक्राउ परेपछि भिजिट भिसा प्रकरण सतहमा आएको थियो। मिले मतमा कर्मचारीहरू विमानस्थल अध्यागमनमा पठाउने र त्यस क्रममा लाभ लिने गरेको आरोपमा तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, सहसचिव पछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी भएका छविराज रिजाल लगायतहरू मुद्दामा मुछिएका थिए। अख्तियारले 21 मङ्सिर 2082मा सहसचिव भट्टराई लगायतमाथि भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको थियो। त्यति बेला नै विशेष अदालतमा विवरण पठाएर अख्तियारले पूर्व गृहमन्त्री लेखक लगायतमाथि अनुसन्धान भइरहेको जानकारी गराएको थियो। विभिन्न मुलुकहरूमा नेपाली कामदारहरूलाई भिजिट भिसामा पठाउँदा घुस लिने संयन्त्र नै खडा गरेको आरोपमा अख्तियारले सहसचिव भट्टराई लगायतमाथि मुद्दा चलाएको थियो। 7 जनामाथि भ्रष्टाचार लगाएको उसले तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, सहसचिव छविलाल रिजाल लगायतका अरू उच्च पदस्थ अधिकारीहरूमाथि अनुसन्धान चलिरहेको विवरण पठाएको थियो। विशेष अदालतले 2074 सालमा फरक घटनाक्रम व्यक्ति संलग्न भएको विषयमा छुट्टा छुट्टै आरोपपत्र ल्याउनु भनेर निर्देशन दिएको थियो। त्यसैलाई आधार बनाएर अख्तियारले कतिपय मुद्दा टुङ्ग्याएर विशेष अदालतमा आरोपपत्र पेश गर्ने गरेको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार अनुसन्धान गर्दै जाँदा गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायतले सहसचिव तीर्थराज भट्टराईबाट कुनै लाभ पाएको, घुस लेनदेन भएको कुनै प्रमाण नभेटिएपछि मुद्दा नचल्ने निष्कर्ष निकालिएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।